भने अब हामी आज के पढ्छौँ त भन्दा उत्तर बाल्य अवस्थाका विकासात्मक कार्यहरू उल्लेख गर्नुहोस् भन्यो। यो तपाईँहरूलाई 5 नम्बरमा सोध्यो। तपाईँले यसो गर्नुहुन्छ अनि लेख्नुहुन्छ, यहाँ हुन्छ प्रश्न नम्बर 12 को उत्तर भनेर लेख्नुहुन्छ। यो एकदम इम्पोर्टेन्ट पनि छ है साथी हो, यो भेरी इम्पोर्टेन्ट प्रश्न हो, ख्याल गर्नु होला है। धेरैभन्दा धेरै इम्पोर्टेन्ट प्रश्न हो यो, ख्याल गर्नु होला है साथी हो। उत्तर प्रश्न नम्बर 12 को उत्तर भनेर लेख्नुहुन्छ है त। अब उत्तर बाल्य अवस्था, उत्तर बाल्य अवस्था सृजनशीलताको उमेर भन्छौँ हामीले। अब लेख्नभन्दा अगाडि सम्बन्धित कुरा लेख्यौँ। अब यसले जे भनेको छ त्यही लेख्ने है त। अब कसरी लेख्ने? अब उत्तर बाल्य अवस्थाका विकासात्मक कार्यहरू भनेर लेख्ने। अन्डरलाइन गर्न नबिर्सिने। हेर्नुहोस् है, यो फर्मेटमा लेखाएको छु मैले, ख्याल गर्नुहोस्। यो फर्मेट फलो गर्नु होला है साथी हो। अब उत्तर बाल्य अवस्थामा के कस्ता विकासात्मक कार्य छन्? एक लाइन उत्तर बाल्य अवस्था भनेको के हो भनेर लेख्छौँ हामी। एक लाइनमा हामीले सामान्यतया मानव 6 वर्षदेखि यौन परिपक्वता प्राप्त नगरुन्जेलसम्मको अवस्था है त। सामान्यतया मानव जीवनको 6 वर्षदेखि यौन परिपक्वता प्राप्त नगरुन्जेल अर्थात् 6 वर्षदेखि 10-12 वर्षसम्मको समय अवधिलाई उत्तर बाल्य अवस्था भनिन्छ है। मनोवैज्ञानिक HAVINGHURST है त, हाभिङहर्स्ट भन्छ है त। मनोवैज्ञानिक हाभिङहर्स्टका अनुसार उत्तर बाल्य अवस्थाका विकासात्मक कार्यहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर भन्छौँ हामीले है। यो इम्पोर्टेन्ट पनि छ, साथीहरूले ख्याल गर्नु होला है त। अब हाभिङहर्स्टले के भनेका छन् त? यिनीहरू के गर्छन् त भन्दा साधारण खेलका लागि आवश्यक शारीरिक सिपहरू सिक्छन् हैन। जस्तै अब फुटबल खेल्न पर्यो हैन, सो सामान्य तरिकाले सिक्ने, यिनीहरू खेलाडी जो बन्ने होइनन् कि आधारभूत सिपहरू सिक्छन्। आधारभूत कस्ता सिप हुन् त भन्दा शारीरिक सिपहरू है। साधारण खेलका लागि आधारभूत शारीरिक सिपहरू सिक्छन्। यो एउटा के हो त भन्दा विकसित प्राणीको रूपमा, यो हामीले भनेको होइन, मैले भने होइन, अरू कसैले भने होइन, यो विकासात्मक कार्य यो मनोवैज्ञानिक हाभिङहर्स्टले भनेको हो साथी हो, सम्झिनु होला है। साधारण खेलको उमेर अथवा साधारण खेलका लागि उनीहरूले नियम बनाउने हुन् अथवा चाहिँ आवश्यक शारीरिक सिपहरू सिक्ने हुन्। साधारण खेल खेल्नका लागि आवश्यक सिपहरू सिक्ने हुन् है। एक विकसित प्राणीको रूपमा आफूलाई के गर्छन् त भन्दा सम्पूर्ण प्रवृत्तिहरूको विकास गराउने हुन्। एक विकसित प्राणीको रूपमा आफूलाई सम्पूर्ण के गर्ने त भन्दा प्रवृत्तिको विकास गर्ने। ननिदाउनुहोस् है साथी हो, ननिदाउनु, सुन्नुहोस् ध्यान दिएर। निदाउनु भयो क्या? परीक्षामा निदाएर हुन्छ कि लेखाइदिउँ दनादन त्यत्तिकै, केही नभनिकन लेखाइदिउँ, सार हुन्छ। मैले इम्पोर्टेन्ट छ भनेर क्लासमा याद झुपु झुपु गर्नुभएको छ तपाईँहरू, अनि त्यसो गरेर हुन्छ? साथी हो, हेर्नुहोस् है साथी हो, यो इम्पोर्टेन्ट छ क्या, अत्यन्तै इम्पोर्टेन्ट छ, ख्याल गर्ने। अब तपाईँले एउटा सूत्र लेख्नु होला, यसलाई दिनको लागि एउटा सानो यसको क्ल्यु लेख्नु होला। सायदै, सायदै, सायदै है, सायदै पुरुष र महिलाले है, सायदै पुरुष र महिलाले, सायदै पुरुष र महिलाले दैनिक रूपमा हैन, दैनिक रूपमा चेतना है त, चेतना पाएर के गरे त भन्दा सास श्वास भन्नुला, सास र श्वास है त, सास र श्वास प्राप्त गर्छन् भनेर सम्झिने। यो कुरा सम्झिनु होला। सायदै दैनिक चेतना पाएर सास र श्वास प्राप्त गर्छन्, सास भनेर सम्झिनु होला। के सम्झिने अरे? सायदै पुरुष र महिलाले दैनिक रूपमा चेतना पाएर है त, पुरुष र महिलाले दैनिक रूपमा चेतना पाएर सास र श्वास प्राप्त गर्छन् भनेर सम्झिने है त। सास श्वास है, अथवा सास स्वत प्राप्त गर्छन् भन्ने पनि हुन्छ। स्वत भन्नुहोस् त अझ सजिलो हुन्छ तपाईँलाई। सास र श्वास भन्दा भन्दा पनि सास स्वत, स्वतः, स्वत है, यो एउटा सूत्र लेख्नु होला। अब हामी यसको डिस्क्राइब गर्छौँ। सायदै, साबाट सामान्य, साबाट सामान्य साथीहरू, साधारण खेलका लागि आवश्यक, साधारण खेलका लागि आवश्यक शारीरिक सिपहरू सिक्ने। ल, साबाट साधारण खेलका लागि, साधारण खेलका लागि आवश्यक शारीरिक सिपहरू, शारीरिक सिपहरू सिक्ने, साधारण खेलका लागि आवश्यक शारीरिक सिपहरू सिक्ने। एक विकसित, एबाट एक विकसित प्राणीको रूपमा, एक विकसित प्राणीको रूपमा, एक विकसित प्राणीको रूपमा आफूप्रतिको सम्पूर्ण, आफूप्रतिको सम्पूर्ण प्रवृत्तिको विकास गर्नु। साए दुई दोही भनेको यहाँ दौतरी भनेर सम्झिनु होला है। दौतरीसँग लामो समयसम्म बस्न सक्नु, दौतरीसँग लामो समयसँग बस्न सक्नु। सायदै भनेको दौतरी। अब पुरुष र महिलाका उचित सामाजिक भूमिकाको विकास गर्नु है त। पुरुष र महिलाका उचित सामाजिक भूमिका है त विकास गर्नु। यस अवस्था केटाहरूले केटाको भूमिका निर्वाह गर्ने, केटीहरूले केटीको भूमिका निर्वाह गर्ने काम पनि गर्छन्। यो के हो भन्दा साथी हो, पुरुष र महिलाका उचित सामाजिक भूमिकाहरूको विकास गर्ने भनेको जस्तै यो त विद्यालय यो उमेर समूहका त 6 देखि 10-12 का त विद्यार्थीहरू त भनौँ न 11-12 वर्ष अथवा 9-10 का त यिनीहरू त कति कक्षामा हुन्छन् ल भन्नुहोस् त? 5 कक्षामा भयो भने उनीहरूले के गर्छन् त भन्दा त्यसमा त्यो आफ्नो क्लासरुम चाहिँ सफा गर्ने होइन। केटीहरूले अब अहिले त त्यस्तो छैन साथी हो। पहिला के थियो भन्दा के अरे गाउँघरतिरका स्कुलहरूमा होइन, त्यो विद्यालय चाहिँ हरेक शुक्रबार होइन, हरेक शुक्रबार त्यो सरसफाइ गर्न पर्ने हुन्थ्यो होइन, त्यसलाई लिपपोत गर्न पर्ने हुन्थ्यो। अहिले त त्यस्तो छैन होइन, प्राय ठाउँमा पक्का नै छ, लिपपोत गर्न पर्ने हुन्थ्यो। त्यति बेला केटीहरूले लिप्ने, केटाहरूले पानी बोकिदिने होइन, पानी ल्याइदिने होइन, त्यस्तै बढार दिने, डेस्क बेन्चहरू बाहिर निकालिदिने, त्यही भन्न खोज्या हो है। सायदै पुरुष र महिला आइसक्यो है त। दैनिक है त, सायदै पुरुष र महिलाले दैनिक भनेको के होला भन्नुहोस् त? पुरुष र महिलाले दैनिक भनेको दैनिक जीवनका लागि के गर्ने हो त भन्दा आवश्यक धारणाको विकास गर्ने। दैनिक जीवनका लागि आवश्यक धारणाहरूको विकास गर्ने, दैनिक जीवनका लागि आवश्यक धारणाहरूको विकास गर्ने है। दैनिक रूपमा पढेर चेतना पाएर भने पनि हुन्छ है। दैनिक रूपमा पढेर होइन, दैनिक रूपमा पढेर भन्नुहोस्, पढाइ लेखाइ गरेर भन्ने थप्नुहोस् है। त्यहाँ पढाइ लेखाइ भन्ने छुटेछ है त, पढाइ लेखाइ गरी भनेर थप्नु होला है। दैनिक रूपमा पढाइ लेखाइ तथा गणितका आधारभूत सिपहरूको, ल हेर्नुहोस्, पढाइ लेखाइ तथा गणितका आधारभूत सिपहरूको के गर्ने हो त भन्दा विकास गर्ने हो। हेर्नुहोस् त, चेतना, नैतिकताको ज्ञान र मूल्यहरूको विकास गर्ने। उनीहरूले चेतना पाउँछन् यो बेलामा। नैतिकता, आफ्नो नैतिक कर्तव्य के हो होइन, त्यसको चाहिँ विकास गर्छन्। विभिन्न किसिमका मूल्य मान्यतासँग उनीहरू साक्षात्कार भएर मूल्यहरूको विकास गर्छन् है त। सास है त, सास भनेको सामाजिक सम्बन्ध हो अथवा सामाजिक समूह अथवा सामाजिक सङ्घ संस्था है, सामाजिक समूह, सङ्घ संस्था, समूह र सङ्घ संस्थाहरूप्रति के गर्छन् त भन्दा सकारात्मक धारणाको विकास गर्ने। अब अर्को भनेको के गर्छन् त भन्दाखेरि स्वत भनेको थियौँ नि हामीले होइन, सास सामाजिक धारणाप्रति सकारात्मक धारणाको विकास, सामाजिक सङ्घ संस्थाप्रति, सामाजिक समूहप्रति सकारात्मक धारणाको विकास। अर्को स्वत, स्वत भनेको व्यक्तित्व है त, अथवा व्यक्तिगत स्वतन्त्रता है त, व्यक्तिगत स्वतन्त्रता प्राप्त गर्नु। ल, यसरी हामीले सूत्र पनि भन्यौँ। हेर्नुहोस् त साथीहरू, सूत्र कहाँबाट आयो? यहाँ स्वत आयो, यो हो सूत्र है। सास भनेको सामाजिक सङ्घ संस्थाहरूप्रति सकारात्मक भावनाको विकास हो। चेतना भइहाल्यो होइन, पढाइ लेखाइ भइहाल्यो, पढाइ लेखाइ गरेर चेतना हुन्छ, यो साथीहरूलाई थाहा छँदैछ है त। दैनिक जीवनमा दोही आयो है, पुरुष र महिला, पुरुष र महिला आइसक्यो माथि हैन। यो दौतरीलाई सा ए दोइ भनेका छौँ हामीले, सा ए दोइ, यसलाई हामीले दोइ भनेका छौँ, तर दौ भनेर भन्छौँ है त। दोइ भने पनि दौ भनेर भन्छौँ, ठिक छ। ल ल, अब यसको कन्क्लुजन कसरी लेख्ने त? उत्तर बाल्य अवस्था बालबालिकाहरूको मूल्य मान्यता अनि मनोवृत्ति जस्ता पक्षमा विकास भइरहेको हुन्छ, विकास भइरहेको हुन्छ हैन। तसर्थ उनीहरूको यस उमेर अवस्थामा देखा पर्ने है विकासात्मक कार्यहरूलाई के गर्नु त भन्दाखेरि अभिभावक एवं शिक्षकहरूले के गर्ने त भन्दा सहर्ष स्वीकार गरी उनीहरूको सुरक्षित विकासमा सहयोग पुर्याउनु पर्छ। ल, यसरी कन्क्लुजन लेख्नु होला, यो कण्ठै हुनुपर्छ, एकदम इम्पोर्टेन्ट है। लेखाइको फर्मेट यही हो साथीहरू। अब प्रश्न नम्बर 13, यो पनि इम्पोर्टेन्ट प्रश्न हो। उत्तर बाल्य अवस्थाका सङ्कटहरू उल्लेख गर्नुहोस् भन्यो। यो पनि 5 प्रश्न नम्बर 13 को उत्तर भनेर लेख। प्रश्न नम्बर 13 को उत्तर भन्दा बित्तिकै बिरामी है त, बिरामी, अर्को के हो? अनि चाहिँ अर्को भनेको अपाङ्गता, भद्दापना है त, यसलाई शारीरिक सङ्कट है। अरू भनेको फेरि बोली, सामाजिक नैतिक है त, सामाजिक नैतिक धारणा सम्बन्धी सङ्कट। यसलाई के भन्छ भन्दाखेरि मनोवैज्ञानिक सङ्कट। ल, एउटा यो लेख्न पाउनुहुन्छ तपाईँहरूले है, दुईटा लेख्न पर्दैन है, एउटा यो अर उत्तर बाल्य अवस्था एक सङ्कटपूर्ण अवस्था हो। उत्तर बाल्य अवस्था एक सङ्कटपूर्ण अवस्था हो है त। उत्तर बाल्य अवस्था एक सङ्कटपूर्ण अवस्था हो भनेर पनि तपाईँले यसरी पनि भन्न सक्नुहुन्छ। जुन शैली लाग्छ त्यहीले ल लेख्नुहोस्। उत्तर बाल्य अवस्थाका सङ्कटहरू अन्डरलाइन गर्ने टक्क है त। सामान्यतया मानव विकासको 6 वर्षदेखि 10-12 वर्षसम्मको समय अवधिलाई उत्तर बाल्य अवस्था भनिन्छ। यस अवस्थामा बालबालिकाहरूमा शारीरिक एवं मनोवैज्ञानिक सङ्कटहरू देखा पर्दछन्, जुन देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। अथवा परीक्षामा यस्तै लेख्ने क्या, सके यही लेख्ने, नभए यस्तै त लेख्न पर्छ। एक नम्बरमा शारीरिक सङ्कट, नम्बरमा शारीरिक सङ्कट है त। अब शारीरिक सङ्कटमा के हो त भन्दाखेरि कमा लेख्छौँ सङ्कटहरू लेख्नुहोस्। क नम्बरमा बिरामीपना है। तर बाल्य अवस्थाका बालबालिकाहरूलाई कडा शारीरिक रोग भन्दा पनि, कडा शारीरिक रोग भन्दा पनि सामान्य रुवा खोकी है, ज्वरो, पेट दुख्ने जस्ता रोगबाट ग्रसित हुन्छन् है। हरू जस्ता रोगबाट बालबालिकाहरू गराउनुहोस् है, जस्ता रोगबाट ग्रसित हुन्छन्, ग्रसित हुन्छन्। यस्तो अवस्थाका बालबालिकाहरू कमलपित्त, जन्डिस हैन, कमलपित्त, जन्डिस, लहरे खोकी अनि अर्को दादुरा जस्ता रोगले आक्रमण गर्दछन् है त। ख नम्बरमा एकमा बिरामीपना, ख नम्बरमा मोटोपन, मोटोपन है भनेको उत्तर बाल्य अवस्थाका केही बालबालिकाहरू, उत्तर बाल्य अवस्थाका केही बालबालिकाहरू वंशाणुगत गुण अन्य कारणले के गर्छन् त भन्दा मोटा देखिन्छन्, मोटा वा भद्दा देखिन्छन्। यी कारणले देखिन्छन्। आफूहरू साथीभाइ भन्दा फरक भएको महसुस गरी, फरक भएको महसुस गरेर सङ्कट उत्पन्न हुने गर्छ। ल, यहाँ माथि पनि जसले गर्दा शारीरिक एवं मानसिक सङ्कट उत्पन्न हुन्छ भनेर लेख्नु होला है। माथिल्लोमा पनि 3 नम्बरमा गमा लेख्नुहोस् दुर्घटना। तर बाल्य अवस्थाका बालबालिका, यहाँ फेरि लाइन छोड्नु होला नि, तपाईँले लाइन तान्न नछोड्नुहोस् है साथी हो। उत्तर अवस्थाका बालबालिकाहरूले धेरै सक्रिय एवं चञ्चले स्वभावका हुन्छन्, जसले गर्दा दुर्घटनामा परी लड्ने, आगोले पोल्ने, चोटपटक लाग्ने, चोटपटक लाग्ने है, के गर्छन् त चोटपटक लाग्ने जस्ता सङ्कटहरू देखा पर्छन् है, जस्ता सङ्कटहरू देखा पर्छन्। यस अवस्थाका बालबालिकाहरू साथीभाइहरूको लहलहीमा लागेर घुम्न जाने हुँदा उनीहरू दुर्घटनामा परी उक्त दुर्घटनाले सङ्कट पैदा गर्ने हुन्छ, गर्दछ। ल, घ नम्बरमा लेख्नु होला शारीरिक, दुईटा लेख्दै हुन्छ है 5 नम्बरमा आयो भने। शारीरिक विकासमा पछौटेपन, शारीरिक विकासमा पछौटेपन यो पनि एउटा सङ्कटै हो है। जस्तै उत्तर बाल्य अवस्थाका बालबालिकाहरू आफ्ना साथीहरूको शारीरिक विकासको अवस्थामा, आफ्ना साथीहरूको शारीरिक विकासको तुलनामा है त, कम्प्यारिजनमा आफ्ना साथीहरूको शारीरिक विकासको तुलनामा आफ्नो विकास नभएमा उनीहरूले के गर्छन् त भन्दाखेरि नभएमा हीनताबोधका कारण हीनताबोध भई सङ्कट उत्पन्न हुन्छ भनेर यति। ल, thank you साथीहरू।